आदरणीय प्रिय साथीहरू, कलाकार साथीहरू र यो व्यवस्थापनमा अरू ढङ्गले भूमिका खेल्ने सहयोगकर्ता, सहयोगी हातहरू सबैमा अभिवादन। धेरै धेरै धन्यवाद छ सिस्नुपानी नेपाललाई, धेरै राम्रो प्रस्तुति प्रस्तुत गर्ने कोसिस गरेको छ र म राम्रो नराम्रो, सकारात्मक नकारात्मक जस्तो जे भए पनि सबै कलाकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शीर्षक अत्यन्त राम्रो छ, जुरुक्क कर्णाली। वास्तवमा सिँगै नेपाल अगाडि बढ्दैछ, सिँगै नेपाल अगाडि बढ्छ, कर्णाली पनि जुरुक्क उठ्दैछ, जुरुक्क उठ्छ र त्यसै प्रयोजनका लागि, त्यसै कुरामा सहयोग पुर्याउनका लागि सिस्नुपानीले जुरुक्क कर्णाली सबैलाई उत्साह दिन, प्रेरणा दिन, हौसला दिन, सबैमा आशावादिताको एउटा दियो जलाउन आयोजना गरेको छ। यस कार्यक्रमका लागि विशेष त सिस्नुपानीलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो अलिकति बानी छ, भएको केही पनि भरसक नदेख्ने। जमिन छ बाटो छैन भन्यो, बाटो पुग्यो। पहिले नै त पिच बाटो त जाँदैन, कच्ची बाटो जान्छ। बाटो छ धुलो छ, पिच छैन भन्यो, पिच बन्छ। पिच भएपछि फेरि गाडी छैन भन्यो, गाडी आयो। गाडीमा तिर्ने पैसा छैन। ए बाबा केही त आफू पनि त गर, केही त आफू पनि त गर। अब पैसा पनि सरकारले पठाइदिने, बस चढ्ने पैसा, गाडी चढ्ने पैसा पनि सरकारले पठाइदिनु पर्यो, आफू पनि केही त गर। तर एउटा के हो भने अघि अहिले भन्दै थियो, साँचैको कर्णाली र टाँसेको कर्णाली के अरे, साँचो कर्णाली र टाँसिया कर्णाली। धेरै कुराहरू टाँसिया कर्णालीका कुरा भएको हुनाले त्यसमा माइन्ड गर्नुहुन्न भन्ने मलाई राम्रै थाहा छ। साँचो कर्णाली जुरुक्क उठ्दैछ, उठिराखेको छ। त्यहाँ विश्वविद्यालय बनेको छ कर्णालीमा, स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्, अस्पताल छन् र कर्णालीमा इन्जिनियरिङको पढाइ छ, अरू कानुनको पढाइ छ, विभिन्न विषयका पढाइ छ। एक से एक विद्वानहरू निस्किँदैछन् त्यहाँ, उचाइका रङ्गशालाहरू बनेका छन्। अब गाडी चढी रारा घुम्न कहिले जाने हो भन्ने गीत होइन, गाडी चढेर रारा घुम्न जाने अवस्था बनेको छ। कर्णालीमा परिवर्तन आएको छ। हुम्ला पुग्नै सकिँदैन, पुग्नै सकिँदैन भन्ने थियो। अस्ति हुम्लाको सदरमुकाम पनि बाटोले जोडिएको छ। केही समयभित्रै पिच त्यहाँ पनि पुग्छ र पिचै पिचले कर्णालीका सबै सदरमुकाम, देशभरिका सबै सदरमुकाम जोडिन्छ। अब जुम्लाको स्याउ कता फालौँ, के गरौँ जस्तो गरेर फाल्नु पर्दैन। अब जुम्लाको स्याउ बजार पुग्छ, बजार पाएको छ त्यसले र त्यसको आकर्षण पनि बढेको छ। अब उत्तरतिरका बाटाहरू पनि खुलेका छन्, पक्की बाटाले कर्णाली जोडिएको छ, बाटाहरूले कर्णाली जोडिएको छ, कर्णाली करिडोर बनेको छ, अरू बाटाहरू हाइवेहरू बनेका छन् र विभिन्न प्रकारका त्यहाँ अब क्याम्पसहरू। एउटा कालीकोट जिल्लाको मात्रै कुरा गर्ने हो भने कति क्याम्पस बनेका छन्, कति आयुर्वेदिक हस्पिटलहरू बनेका छन्, कति प्रसुति गृहहरू बनेका छन्, कस्तो छ स्थिति त्यो अहिले मैले भनिरहन पर्दैन। अस्ति म गएको थिएँ, पुल उद्घाटन गरेँ। पैदल हिँडेर जाँदाखेरि 2-3 महिना प्रधानमन्त्रीको खेर जाने भएको हुनाले हेलिकप्टरै चढेर गएको। अब बाटा बनाए पनि नहुने, पुल उद्घाटन, पुल बनाए पनि नहुने, पुल उद्घाटन गरे पनि नहुने।
कसै गरे पनि नहुने हाम्रो अलिकति नकारात्मक एटिट्युड बनिएको छ। त्यसकारण सकारात्मक सोचको विकास गरौँ भन्छु म। सकारात्मकताका साथ अगाडि बढौँ, केही गरौँ। मलाई अगाडि राखेर गरिएका व्यङ्ग्यहरू कस्तो भने केही नगर्नेले केही गर्नेलाई झट्टी हाने जस्तो लाग्यो। पर्सनल्ली पनि कसले कति गरेको छ कर्णालीको लागि भन्ने, म त टाढाकै मान्छे हुँ, झापाको एउटा कुनाको मान्छे। कर्णालीका लागि के गरेको छ भन्ने कुरा व्यक्तिगत तवरमा गरेका कुरा पनि केही साथीहरू मात्रै अगाडि हुनुहोला, नत्र भने प्रतिस्पर्धामा हामी जान सक्छौँ भन्ने लाग्छ। भन्ने मात्रै होइन, गर्ने बानी परेका हौँ हामी। मजाक उडाउन त सजिलो छ। मैले ग्यासको उत्खनन गर्नुपर्छ, ग्यास आउँछ, त्यहाँबाट ग्यासको खोजी गर्नुपर्छ, ग्यास पाइन सक्छ, ग्यास पाइयो भने नेपाललाई फाइदा हुन्छ भन्दा उडाउनेहरू थुप्रै थिए। आज ग्यास पाइयो, सकली कर्णाली त त्यस्तो बैगुने हुनै सक्दैन नि। ग्यास पाइयो चर्चै नगर्ने, बाटो बन्यो चर्चै नगर्ने, विश्वविद्यालय बन्यो चर्चै नगर्ने, अस्पताल बन्यो चर्चै नगर्ने, कोही सुत्केरी हुन लाग्यो भने हेलिकप्टरबाट ल्याउने गरेको छ बाबा, त्योभन्दा के गर्ने? गरिराखेका छौँ त, सरकारले त गरिराखेको छ त, गरेको पनि देख्ने बानी गर्नु पर्यो भन्ने मात्रै मेरो आग्रह। हामी सबै मिलेर कर्णाली बनाउनु पर्दछ, बन्छ कर्णाली, बनाउनु पर्छ, जुरुक्क उठ्छ कर्णाली, उठाउनु पर्छ। अब कसले उठाउँछ भन्दा सिंहदरबारले गएर कर्णाली उठाउँछ भन्ने होइन, सिंहदरबारले योजना बनाउँछ, बजेट बनाउँछ, कमीहरू होलान्। बताइदिएकोमा धन्यवाद छ। मैले राम्ररी सबै सुनेको छु, मनमा एक एक नोट गरेको छु। त्यसकारण सरकारको तर्फबाट गर्ने कुरामा गच्छे अनुसार भन्ने कुरा हेक्का राख्नुपर्छ। गच्छे भन्ने कुरा नेपाल सरकारको क्षमता कति छ, बजेट कति छ, एक ठाउँ मात्रै होइन, देशै बनाउनु पर्ला। त्यसो गरेर कर्णालीमा कस्ता कस्ता खानीहरू छन्, कस्ता खनिजहरू छन्, कस्ता सम्भावनाहरू छन्, त्यसको खोजी भइरहेको छ। बजार पाएन पाएन होइन, यार्चा नेपालमा किन्न पाउन मुस्किल छ, निर्यात हुन्छ। कर्णालीको यार्चा निर्यात हुन्छ, नेपालमा खान मुस्किल छ। धेरैले माया गर्ने भएको हुनाले मैले अलिकति पाउँछु, त्यसकारण दराइ छु। त्यसो गरौँ, मैले धेरै केही नभनौँ। नेपाल बन्छ, बन्दैछ, कर्णाली बन्छ, बन्दैछ। बनेका गीत पनि गाउँ, बनेका गीत पनि सुनाऊ, कहिले कहिले देशले थाहा पाओस्, दुनियाँले थाहा पाओस्, कर्णाली अगाडि बढ्दैछ। पुरानो कर्णाली होइन, नयाँ कर्णाली छ। यो राजतन्त्र छँदाको अन्धकार युगको राणा शासनको कर्णाली होइन, अहिले लोकतान्त्रिक गणतन्त्र हुँदाको कर्णाली फरक परेको छ। अलिकति कर्णालीले आफ्नो चाहिँ गल्ती देख्दैन कि क्या हो? कर्णालीले प्रतिनिधि यस्ता पठाउँछ, संसदमा भेटिँदैनन्, बाहिर भेटिन्छ। कर्णालीका कुरा संसदमा उठ्दैनन्, बाहिर उठ्छन्। कलाकारले उठाउनु परेको छ, प्रतिनिधि पठाउनु भएको थिएन संसदमा बात। आफ्नो गल्ती चाहिँ नदेख्ने, कति हावाका पछि कुदियो थाहा नपाउने, अनि सरकारलाई मात्रै गाली गर्ने। हामी त कर्णाली पुगेर थाहा पाउनुपर्छ कर्णालीका कुरा, कर्णालीका कुरा थाहा पाउन कर्णाली पुग्नुपर्छ, किनभने तपाईँले पठाएको प्रतिनिधि। त्यतापट्टि म जान चाहन्न, फेरि म व्यङ्ग्यकार पनि होइन, कसैलाई व्यङ्ग्य हान्नु पनि छैन। अब
कति हान्ने हो?
हिजो अलिकति चिसो लाग्यो, अलिक खोकी लाग्यो, पार्लियामेन्ट जान सकिनँ। हस्पिटलाइज भएको फोटा पनि हेरेँ, सलाइन चढाएको फोटो पनि हेरेँ, अक्सिजन लिइराखेको फोटो पनि हेरेँ, आशीर्वादहरूको हिरो पनि हेरेँ।
श्रद्धाञ्जलीको पनि हेरेँ, कतिले दिन्छन्
अनि
त्यसै।
त्यो बिरामी नै कहिल्यै नपर्ने मान्छेहरूलाई कमसेकम आज यस अवसरमा शुभकामना पनि दिउँ, कहिल्यै बिमारी नपर्नु, चिसो नलागोस्, रुगाखोकी नलागोस्, हाच्छिउँ नआओस्, खोकी नलागोस्, अर्थ केही पनि नहोस्। अब सिस्नो पानीले के के नै सिस्नो लाउँछ भन्ने ठानेको थिएँ, सिस्नो पानी लाएन, धन्यवाद छ। राम्रो कार्यक्रमहरू प्रस्तुत गर्यो, धेरै कुराहरू कर्णालीको आशा जगाउने, आशावादिता जगाउने, कर्णाली बन्छ भन्ने विश्वास जगाउने खालका रहे। बन्छ कर्णाली। अब नेपाल पछाडि नै छ। बल्ल अर्को वर्ष एलडिसीबाट ग्रेजुएसन हुँदैछ, विकसित भइसकेका होइन, विकासशीलमै प्रवेश अर्को वर्ष मात्रै गर्दैछ, अल्प विकसित अवस्थामा छँदैछ, त्यसका प्रतिबिम्बहरू चारैतिर छँदैछन्। यो साँचो हो। हाम्रा प्रयास अगाडि बढेका छन्। पिछडिएको देशबाट विकासशील देशमा अर्को वर्ष जान्छ, अर्को वर्षबाट विकास छिटो छिटो गर्दै गर्दै हामी विकासको एउटा बिन्दुमा पुग्नेछौँ र विकसित नेपाल बनाउनेछौँ। हामी आफैलाई सरापेर पनि हुनेवाला छैन कि कर्मठ हुन सिक्नु पर्यो, आफूलाई सराप्ने भन्दा पनि आत्मग्लानि लिएर पनि हुँदैन। विगतलाई सरापेर आगामी दिनमा केही हुनेवाला त होइन। त्यसकारण विगततिर फर्किएर सराप्ने अथवा वर्तमानलाई सराप्ने, कमी कमजोरी मात्रै उधिन्ने भन्दा हामी एउटा सकारात्मक सोचका अगाडि साथ अगाडि बढौँ भन्ने सबैमा मेरो आग्रह छ। मलाई यहाँ बोलाउनु भयो। साथीहरूको हास्यले अलिअलि कता कता मलाई पनि छोयो क्या, नछुनु पर्ने हो, छोइहाल्यो। यहाँ कर्णालीको गीत कर्णाली पारी सुनिरहँदा अलिअलि म पनि गुनगुनाइराखेको थिएँ, त्यस्तो हुँदो रहेछ। कर्णाली पारी सुनेपछि कर्णाली पारी अलिअलि सँगसँगै गाइँदो रहेछ कि, त्यो प्रभाव अलिकति पर्दो रहेछ। त्यसकारण प्रभावलाई यहीँ छोडेर सिस्नो पानीलाई धन्यवाद, सबै सहयोगीहरूलाई धन्यवाद, सबै कलाकारहरूलाई धेरै धेरै कलाकार सबैलाई धेरै धन्यवादका साथ दर्शक महानुभावहरूलाई पनि धन्यवाद। हामी सबैको तर्फबाट उहाँहरूलाई फेरि एकपल्ट मुरी मुरी धन्यवाद। आफ्नो भनाइ यहीँ।